ल है गाइस, हामीले चाहिँ सुरु गरिसकेका छौँ
पचासी दामी हो त।
है। त्यो के हालेर भेना अर्को
के भन्नु, के भन्नु?
पुदिनो के हो? यस्तो मिठो हावा आयो कि यार। हेलो हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ हामी भेना र म छौँ। ल हेर्नु, बारीमा यस्तो हरिया मकै छन्। यो हरिया मकैलाई चाहिँ आज हामीले खाजामा सिरिप्प पार्ने भनेर चाहिँ यहाँ टक्क आज चाहिँ हाम्रै घर छेउमा चाहिँ आएका छौँ। यहाँ भेनाकोबाट चाहिँ टक्क काँक्रोहरू, अर्ग्यानिक काँक्रोहरू, त्यसपछि मुन्टा पानी सहितको हो। भेना यता हेरिदिनु, के छ खबर?
एकदम ठिकै आएको।
आज हामी के गर्ने रे भेना?
आज मुन्टा र हरियो मकै, लोकल मकै, अर्ग्यानिक काँक्रो, खुर्सानी साथ ट्याक्क पोलेर।
टक्क पोलेर खाने हो नि त। अब यहाँ हामी चाहिँ यहाँ तल यो सिमले ठ्याक्कै हामी चाहिँ भेनाकै घरमा चाहिँ को छेउमा चाहिँ आज यहाँ यतै बस्नुपर्छ होला भेना, यता कि अलिक पर
यो डाँडा बस्ने भनेर
हुन्छ। त्यहाँ शीतल भएदेखि काइदा हुन्थ्यो नि भन्दा।
शीतलमा
शीतल भएदेखि
शीतल हुन्छ त्यो मलाई त होइन, केही फरक पर्दैन।
हामी चाहिँ आज यो डाँडामा चाहिँ ट्र्याकसँगले चाहिँ तलको भ्यू हेर्दै मकै पोलेर चाहिँ
यसो गरौँ के उयो शीतलमा मकै पोलौँ अनि उता डाँडा गएर बस्नु, के गरेर त्यसो गरेर के गर्नु?
हो त्यसै गरौँ, त्यसै गरौँ। आज चाहिँ हाम्रो कुन ठाउँ ठ्याक्कै देखाउनु त, यहाँ होइन त?
यहीँ पोलौँ न, यहीँ पोलौँ के भयो?
ढुङ्गामा यहाँ। ल आजको हाम्रो यो मकै पोल्ने ठाउँ चाहिँ यो है। ल
ट्याक्क मकै सकाइ ल्याऊँ अनि खाना चाहिँ उता बसेर खाउँ कि डाँडा होइन, बासी छ एकछिन दाउरा हालिदियो, एकछिनमा पाक्छ मकै।
टक्क डाँडा बसेर खाने। ल हामी दाउरा पनि खोज्दैछौँ है। घाँस काट्न नै आउँदो रहेछ त होइन? बास है, हामी चाहिँ अब टक्कसँगले त्यहाँ चुलोहरू बनाइसक्यौँ। अब हामी यहाँ मकै, हरिया हरिया मकै टक्क छानिरहेका छौँ। यहाँ भिना छान्दै हुनुहुन्छ। पुरै मकै झारीमा छौँ है हामी चाहिँ।
यति छ हुन्छ
भइहाल्छ है, काइदा भइहाल्यो नि त्यो त।
एउटा यो भएको छ, एउटा यो भएको छ होइन, एउटा यो भएको छ।
बाँच्नु बाँच्नु उयो
यो
यो यो यो उयो हो त्यो कसले त काइदा हुन्छ त।
अलिक कलिलो छ होइन, खराब त हुनु पऱ्यो, खराब त हुनु पऱ्यो।
ठ्याक्कै थाहा पाउनु हुँदो रहेछ यार। कहाँ हो कहाँ हो मकै चाहिँ चिजै छैन।
हो क्या,
भयो भएन, धेरै चाहिँदैन। कति घोगा भयो भएन?
2 4 6 पुग्छ है।
पुगिहाल्छ नि, पुग्छ।
ल
आगो बल्दैछ ए,
आगो त बलि त गयो,
एकैछिन बलिहाल्यो नि आगो त।
आगो बल्यो।
यतिकै हाल्दैन भएन
हेत्तेरिका अनिको गुम्सेर पाक्नु अनि
हो र? मलाई त आइडियै छैन यार।
मकै अनि नभए डढिहाल्छ नि, गुम्सेर मसँग भएर पाक्छ। 2 4 6 अब यो चाहिँ सिलाउनु पर्ने।
यति सकिहालिन्छ नि। मकै पाक्दैछ है गाइजहरू, तातो भयो, आउन त म गर्छु।
अनि ठिक छ, पुरै उसँग हालेपछि तिम्रो मजाले बाफेर पाक्छ क्या। त्यहाँ
त्यो अमला फल्छ फल्दैन होइन?
कुन हो?
उ त्यो उयो त्यो अमलाको बोट के ऊ त्यो छ त, ऊ अर्को।
कहाँ कहाँ छ हौ मलाई? ए यो फलेको छैन अहिलेसम्म त, उता चाहिँ फल्छ दुइटा।
ल मकै लगभग लगभग हाम्रो पाक्न लागिसकेको छ, मकै पड्किन लागिसक्यो, अलिअलि बास्ना पनि आउन लागिसक्यो होइन होइन?
पड्किन लागेको छैन, मकै पड्किन लाग्यो।
मिठो बास्ना। यो कुन पहेँलो मकै हो कि रातो मकै हो?
सेतो मकै लोक
सेतो मकै हो?
लोक
ए गाइज र मकै लगभग लगभग हाम्रो पाक्न लागिसकेको छ। ल ए मकै
हेर न यसरी
धेरै धेरै पनि खाइँदैन। हो त्यो अहिले चाहिँ नगर्नु न, नभाट्नु हो त्यसरी टक्क।
यसरी तिम्रो पाकिसक्छ
हामी चाहिँ मकै पोल्दै पनि खाँदै पनि छौँ है। हेर्न कस्तो रहेछ, ठिक छ?
ए मिठो छ। म पड्काउँदा पनि के फरक पर्दैन क्या, तिम्रो भित्रभित्र पाइसकेको छ नि त।
पाकिसकेको छ। मकै पाएको होइन त?
मकै पाकिसक्यो लु जाउँ
लगभग मकै पाएको ल देख्न सक्नुहुन्छ। मकै चाहिँ टक्कसँगले भेनाले पकाइसक्नुभयो। ल हामी चाहिँ अब
बगा काँक्रो यति छोडिदिने के डर लाग्यो त।
डढ्दैन, अब हामी चाहिँ टक्क यसमा हालेर चाहिँ यहाँ छ काँक्रो छ, ए काँक्रो भेनाले मकै बोक्दै हुनुहुन्छ, म हिस्सा बोक्छु काँक्रो।
हँस्यो पर्दैन काँक्रो काँक्रो हँस्यो लिएर
टक्कसँगले चाहिँ अब यहाँ डाँडामा बसेर तल सिम्लेको भ्यू हेर्दै खाँदै गर्ने हो गाइजहरू। ल हेर्नु साथीहरू, तल यो चाहिँ हाम्रो लिखु दुईको ओहो खतरा ठाउँ है। ल उयो डाँडामा चाहिँ बसेर मकै तातो भयो भेना,
गाउँदै
दोहोरी गाउँदै। ल देख्नुभयो यस्तो खतरा ठाउँ छ, मकै खाने हो। ल तलको भ्यू देख्न सक्नुहुन्छ है।
दोहोरी गाउने हो मुन्टा काँक्रो यसै गरी खाने हो।
ल ल है गाइस, हामीले चाहिँ सुरु गरिसकेका छौँ। ल है हामी चाहिँ अब यो सिम्लेभन्दा माथि कुँडा टोलको डाँडामा आएर चाहिँ टक्क भेनाले चाहिँ मकै कस्तो भएछ भेना, एकदम मेहनत गरेर चाहिँ बनाउनु भएको छ भेनाले।
एकदम खतरा।
ल तपाईँले तलको सिन पनि देख्न सक्नुहुन्छ। ल है आज हामी चाहिँ टक्क खानेछौँ है। अब हामी सुरु गर्नेछौँ गाइजहरू। ल है साथीहरू, हामीले सुरु गऱ्यौँ। यस्तो दामी भ्यू देखिएको छ कि टक्क भेनाले चाहिँ मेहनत गरेर मुन्टा पकाउनु भयो। त्यसपछि हरिया मकै, भेनाकै बारीको अर्ग्यानिक काँक्रो।
झुमेरामा दामी बनाएको छ नि त है, अचार चाहिँ दामी हुन्छ।
है त्यो के हाले अरे भेना? अर्को
के भन्नु के भन्नु
पुदिनो के के हो? यस्तो मिठो हावा आयो कि यार।
त्यो स्वाद अब साला भेनाको पिकनिकै साथी हो।
आज साथीहरूको कसैको कोदो रोपाइ, कसैको धान रोपाइ, अनि लगभग भेना र मेरो घर चाहिँ भेनाको यहाँ मेरो यहाँ नजिकै भएर हामी चाहिँ अब हाम्रो कोदो रोपाइ नि सक्यो, धान रोपाइ नि सक्यो। अब अन्त जाँदा पनि सबै साथीभाइ मिलेर जानु पऱ्यो नि त, एक्लै जाने कुरा नि हुँदैन। त्यही भएर
मकै मिठो छ।
टक्क हामी चाहिँ आज मकै, काँक्रो, खसीको मुन्टा अहिले एक दिन त यहीँ बस्नुपर्ने हो क्या भैया, उयो गएर
अँ यो हुन्छ, दामी आउँछ नि।
दामी।
क्यामेरा घुमाएर यस्तो हाल्ने, हेर त, हेर यो सिन टलक्कै आउँछ।
एक दिन पौडी खेल्न जानुपर्छ माथि गुर्दुङ
भोलि कोसी जाने भने
भिडियो बनाउनु न, थिच्नु न। ल है गाइजहरू, हाम्रो चाहिँ टक्क आजको पिकनिक गाउँको अर्ग्यानिक मुन्टा, गाउँको काँक्रो चाहिँ हामी टक्कसँगले यहाँ डाँडामा, सिम्लेभन्दा माथिको डाँडामा बसेर चाहिँ खाइरहेका छौँ है गाइजहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल है साथीहरू, हामीले चाहिँ टक्कसँगले खाइसकेर चाहिँ भेना कस्तो भयो?
ए खतरा।
यता हेर्नु न, कस्तो दामी भयो नि त। तल यो सिम्लेको भ्यू पनि देख्न सक्नुहुन्छ है तपाईँले। यो चाहिँ तल हाम्रो चाहिँ सिम्लेको यो एरिया हो सबै। हाम्रो चाहिँ यो एरियामा बसेर चाहिँ टक्कसँगले त्यहाँ हामीले क्यामेरा राखेर चाहिँ खाइसकेका छौँ आजको हाम्रो खाजा साथीहरू। र आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यता तपाईँले देख्न सक्नुहुन्छ पारीको पुरा तरिकाको भ्यू छ। ओके भेना, बबाई, सी you again, फेरि भेटौँला।